तमुधी युकेद्वारा आयोजित 24औं गोर्खा कप 2026 अन्तर्गत मुख्य प्रतियोगिताको उपाधि राङभाङ समाज युके एफसीले जितेको छ। अल्डरसट स्थित क्विन्स एभिन्यू मैदानमा सम्पन्न फाइनल खेलमा राङभाङ समाजले गुरुजी इलिट एफसीलाई 2-0 गोलले पराजित गर्दै प्रतिष्ठित गोर्खा कप आफ्नो नाममा सुरक्षित गर्यो।
लामो स्विच बल अगेन विङमा राम्रो पहाड तैनात छ खेलाडी। हेडिङबाट उहाँले पास गर्नु कोसिस गर्नुभएको थियो, तर अफसोस, कन्ट्रोल बलमा भएन र
24 मेमा आयोजित प्रतियोगितामा झण्डै 20,000 नेपाली तथा स्थानीय दर्शकहरूको उपस्थिति रहेको थियो। फुटबल प्रतियोगिता भेटघाट, सामाजिक सद्भाव तथा व्यवसाय प्रवर्धनको केन्द्र बनेको उक्त कार्यक्रम वर्षकै पहिलो अत्यधिक गर्मी दिनमा सम्पन्न भएको थियो, जहाँ तापक्रम करिब 35 डिग्री सेल्सियससम्म पुगेको थियो। गर्मीका कारण आइसक्रिम भ्यानहरूमा दिनभर लामो लाइन देखिन्थ्यो। गोर्खा कप संयोजक क्याप्टेन दीपक घलेको नेतृत्व, तमुधी युकेका सयौं स्वयंसेवकहरूको सक्रियता, खेलाडीहरूको अनुशासन तथा दर्शकहरूको उत्साहपूर्ण सहभागिताले यस वर्षको गोर्खा कपलाई भव्य र अविस्मरणीय बनाएको थियो। 9 ए साइड ढाँचामा सम्पन्न प्रतियोगितामा मुख्यतर्फ 39 टोली, भेटरानतर्फ 16 टोली तथा महिलातर्फ दुई टोली गरी जम्मा 57 टोली सहभागी थिए। बिहान 9 बजेदेखि सुरु भएको खेलकुद कार्यक्रम साँझ करिब 8 बजेसम्म सञ्चालन भएको थियो। महिला तथा भेटरानतर्फको नतिजा यस प्रकार रहेको छ। महिलातर्फ तामाङ समाज युके एफसी विजेता तथा राउन्ड बोल्ट एफसी रनरअप बने। विजेता टोलीले 600 पाउन्ड र रनरअप टोलीले 400 पाउन्ड सहित ट्रफी प्राप्त गरे। महिलातर्फ प्लेयर अफ the match सुक लमु तामाङ घोषित भइन्। भेटरानतर्फ एफसी 04 विजेता तथा प्लमस्टेड एफसी रनरअप बने। विजेता टोलीले 1800 पाउन्ड र रनरअप टोलीले 1200 पाउन्ड सहित ट्रफी प्राप्त गरे। भेटरानतर्फ best manager Som Thapa, top scorer Nishant Gurung तथा प्लेयर अफ the match Serjang Gurung घोषित भए। मुख्य प्रतियोगितामा राङभाङ समाज युके एफसीका सम थापा बेस्ट म्यानेजर घोषित भए भने नेप्चोङ एफसीका इन्योला अल्मो टप स्कोरर बने। राङभाङ समाज युके एफसीकै Nawang Sherpa main player of the match घोषित भए। मुख्य प्रतियोगिताको रनरअप टोलीले 2000 पाउन्ड तथा विजेता टोलीले रु 3500 पाउन्ड सहित ट्रफी प्राप्त गरे। फाइनल खेल अघि आयोजित औपचारिक कार्यक्रममा तमुधी युकेका भूतपूर्व अध्यक्ष स्वर्गीय मेजर जीसीओ लालबहादुर गुरुङ तथा भूतपूर्व अध्यक्ष सुभाष सिंह गुरुङका पिता स्वर्गीय धनसिंह गुरुङको सम्झनामा एक मिनेट मौन धारण गरिएको थियो। कार्यक्रममा रसमोर बरो काउन्सिलका मेयर काउन्सिलर क्यालम स्टुवर्ट प्रमुख अतिथि थिए। तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ तथा गोर्खा कप संयोजक क्याप्टेन दीपक घले र मेयरले स्वागत मन्तव्य व्यक्त गरेका थिए। नेपाली दूतावास लन्डनबाट सैनिक सहचारी सहायक रथी अनुप शाह विशेष अतिथिका रूपमा सहभागी थिए। नयाँ पुस्ताका खेलाडीलाई प्रेरणा दिने उद्देश्यले स्कटल्यान्ड अन्डर 21 तथा अबरडिन एकाडेमीकी खेलाडी मेलिसा रेग्मी विशेष अतिथिका रूपमा उपस्थित भइन्। फुटबल फाइनलको मध्य अन्तरालमा कविता घरती मगर गुरुङद्वारा कोरियोग्राफ गरिएको नेपाली सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। योगदानको कदर स्वरूप उनलाई तमुधी युकेले सम्मान समेत गरेको थियो। कार्यक्रमको योगदान र प्रायोजन यस प्रकार रहेको छ। कार्यक्रमका क्रममा तमुधी युकेले रसमर बरो काउन्सिललाई 500 पाउन्ड तथा गोर्खा वेलफेयर ट्रस्टलाई 500 पाउन्ड सहयोग हस्तान्तरण गरेको थियो। साथै लेजेन्ड अफ गोर्खा कप डेनिस महर्जन र अतिथि मेलिसा रेग्मीलाई सम्मान गरिएको थियो। गोर्खा कप 2026का मुख्य प्रायोजकहरूमा Himalayan jet, Momo king Sweden, Pokhara restaurant London, IME London, सोल्टिज kitchen Bulford, Hampshire accounting, नेपब्रिज, true x, lieutenant colonel bill विटर्स तथा पेपर वर्क सोल्युसन रहेका थिए।
सामूहिक आयोजनामा सामूहिक योगदान यस प्रकार रहेका छन्। कार्यक्रम सफल बनाउन तमुधी युकेका विभिन्न पदाधिकारी तथा स्वयंसेवकहरूको उल्लेखनीय योगदान रहेको थियो। वरिष्ठ उपाध्यक्ष परशु गुरुङले समग्र व्यवस्थापनको जिम्मेवारी सम्हालेका थिए भने अतिथि सत्कारलाई उपाध्यक्ष कमल गुरुङ र आमा समूह सक्रिय रहेका थिए। व्यापारिक तथा अन्य टेन्ट व्यवस्थापनमा उपाध्यक्ष दिलमाया गुरुङले सम्हालेकी थिइन्। कोषाध्यक्ष अरुण गुरुङ, मिडिया सचिव SK Gurung, health and safety संयोजक क्याप्टेन देवबहादुर घले, कन्ट्रोल सेन्टर टोली, सुरक्षा, टिकेटिङ, वातावरण तथा अन्य विभिन्न उपसमितिका सदस्यहरूले टन्टलापुर घाममा खटिएर कार्यक्रम सफल बनाएका थिए। कार्यक्रम सञ्चालन महासचिव डाक्टर विशाल गुरुङले गरेका थिए भने पुरस्कार वितरण कार्यक्रम सचिव विमल गुरुङले सञ्चालन गरेका थिए।
नमस्ते। हजुर, गोर्खा कप यो 24औँ गोर्खा कप आज 24 मे सन्डेमा आयोजना भएको आजको गोर्खा कप एकदमै भव्य र सभ्य तरिकाले सम्पन्न भएको हामीले महसुस गरेका छौँ। यसमा सम्पूर्ण हाम्रो बेलायतवासी बाबाआमा, दाजुभाइ, दिदीबहिनी, जति जति पनि खेलाडीहरू, जति पनि सम्पूर्णको उहाँहरूको साथ सपोर्टले गर्दाखेरि आजको गोर्खा कप एकदम भव्य र सभ्य सफल भएका छौँ। एकदमै धेरैजना के अरे हाम्रा नेपाली महानुभावहरू आइदिनु भयो, सफल पारिदिनु भयो। एकदमै धन्यवाद छ भन्न चाहन्छु। हस्, thank you so much हजुरहरूको साथ र सपोर्टको लागि धन्यवाद।
गोर्खा कप, यसपालिको गोर्खा cup fantastic. Milan sir, thank you, you are always there. यसपालिको गोर्खा कप चाहिँ अहिलेसम्मको सबभन्दा बेस्ट वेदर, बेस्ट पिपुल, के अरे बेस्ट इन्भाइरोमेन्ट अनि एकदमै बेस्ट इन्भाइरोमेन्ट क्रिएट गर्नु खोजेको। त्यसमा चाहिँ हामीले फुटबल होइन, एकदम राम्रो राम्रो फुडहरू प्लस स्पेसली हाम्रो के अरे बच्चाहरूको खेल्नको लागि दिएको थियो। त्यो अनफोर्चुनेटली अलिकति पछाडि भयो, पहिला देखेन मान्छेले, गएन, पछि देखेपछि चाहिँ एकदम भिड भयो। त्यसले गर्दा हामीले 2000 पैसा एक्स्ट्रा तिरेर पछि एक्सटेन्ड पनि गऱ्यो।
ल, सबैलाई नमस्कार छ। स्पेसली हाम्रो भाग लिने हाम्रो छोराछोरीहरूलाई, प्लेयर्सहरूलाई गोर्खा कप चाहिँ नि यता एन्डमा आएर राम्रो सफल भयो। अर्को साल चाहिँ नि हामी प्लेयर र हामी तमुदी मिलेर अझै इम्प्रुभ गर्ने हाम्रो विचार छ। त्यसले गर्दाखेरि सबै प्लेयरले हाम्रो कमी कमजोरीहरू पनि ट्याच गर्दै गर्नु होला। म चाहिँ नि फुटबल वाइसी हिरा गुरुङ। Thank you, धन्यवाद हजुर।
एकदमै राम्रोसँग सुसम्पन्न भएको छ। म यो गोर्खा कपको आयोजक तमुधी युकेदेखि लिएर जे जति पनि यहाँ आज यहाँ सहभागी भएको छ सबैलाई चाहिँ हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो तमुधी युकेले मात्रै गरेको होइन, तमुधी युकेले आम नेपालीको लागि गरेको बृहत् कार्यक्रम हो। यो सफल भएकोमा म सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो गोर्खा मिडियालाई पनि धेरै धेरै चाहिँ शुभकामना भन्दछु। Thank you.
यसपालिको गोर्खा कप सदा चाहिँ यसपालि पनि गोर्खा कप उत्कृष्ट रह्यो। थुप्रै व्यक्तिहरू गोर्खा कप रमाउनको लागि आउनु भएको थियो, तर यो दिन चाहिँ आज एकदम गरम भएको थियो। हामी नेपालीहरूले त पचाउन सक्छौँ, तर अलिकति विदेशीहरूलाई चाहिँ केही अलिकति अप्ठ्यारो भयो होला र सानसाना नानीहरू जो यो युकेमा हुर्के बर्के उहाँलाई नि केही अप्ठ्यारो भयो होला। समग्र रूपमा एकदम राम्रो भयो।
Thank you Milanji, एकदमै भव्य सभ्य वेल अर्गनाइज, यस्तो ठुलो एउटा कम्युनिटीले यस्तो खालको अर्गनाइजेसन सम्भवतः संसारमा कोही पनि गर्दैन होला होइन। यो फुटबल मात्रै नभएर एउटा पर्व पनि हो, यसले सबै कम्युनिटीलाई एकदम जोड्ने काम गरेको छ।
सम्पूर्ण तमुदीका स्वयंसेवकज्यूहरू, यहाँहरूले रेडियो अथवा अरू कुनै इक्विपमेन्ट चलाएको छ भने सबैजनाले कन्ट्रोल सेन्टर।
तमुदीलाई एकदम बधाई छ। अर्को वर्ष 25 वर्ष रहेछ, योभन्दा अझ धेरै भव्य होस् भन्ने कामना गर्छु।
यो वर्षको गोर्खा कप एकदमै सोचेभन्दा धेरै राम्रो, विशेष त वेदर एकदमै राम्रो हाम्रो पक्षमा थियो, हाम्रो फेभरमा थियो। त्यसले गर्दा धेरै जान भन्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो योभन्दा बढी आयो भने मान्छे हामीले चाहिँ एकोमोडेट गर्न गाह्रो पर्छ। किनकि म मेरो सानो अनुभव, किनभने म चाहिँ जुन एन्ट्रेन्समा मैले जुन गाडीहरूलाई रिसिभ गर्ने, गाडीलाई टिकट, पार्किङ टिकट इस्यु गर्ने र चाहिँ पेमेन्ट लिनेमा म झन्डै 2 घन्टा खर्चेको थिएँ। त्यो बखत मलाई के अनुभव भयो भने त्यो यो जुन इन्फ्लक्स थियो गाडीको, त्यो आउने क्रम अझै 1-2 घन्टा भयो भने हामी त्यहाँ बस्ने मान्छेहरू ढल्थ्यो होला जस्तो लागेको थियो कि मलाई। तर त्यो अवस्थामा थियो जुन कि एउटा चाहिँ वेदरको जुन हिट वेदरले गर्दा पनि हो भने अर्को जुन इन्फ्लक्स आएको थियो मान्छेको जुन भिड, एउटा एक्स्ट्रा भान्जा भन्छ नि, त्यो एउटा फुटबल मेला हेर्नलाई आएको जुन मान्छेहरूको हर्ष उल्लास कसरी चाहिँ हामी छिटो भित्र छिर्ने भन्ने कुराहरू जुन एउटा जो त्यो देख्दाखेरि तमुधिले जुन एउटा फुटबल आयोजना गरेको 24औं संस्करणमा आइपुग्दाखेरि झन् सबैलाई एकदम जोस जाँगर मिलेको छ। सबैभन्दा त सबै जो जति पनि आउनुभयो, जोडिनु भयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। म एज ए एडभाइजर तपाईँहरू यसरी नै आउँदो सालहरूमा यसरी नै सहयोग गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
र thank you so much Solti राजा। हजुरको जुन यो गोर्खा मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार। एकदमै धेरै लामोको प्रयासपछि आज हाम्रो गोर्खा कप चाहिँ अब राङमाङ समाज युकेले जित्न सफल भएको छ। योभन्दा पहिला पनि हामी फाइनल लडेका थियौँ। कन्टिन्यू 13 वर्ष भइसक्यो हामी चाहिँ गोर्खा कपमा चाहिँ भाग लिएको राङमाङ समाजले कुनै पनि साल मिस गरेको छैन। कहिले क्वार्टर फाइनलमा, कहिले सेमी फाइनलमा, कहिले फाइनलमा हुँदा हुँदा आज चाहिँ जित्न सफल भएको छ। र सहाराको कुरा गर्नुपर्दाखेरि हो, म सहाराको चाहिँ करेन्ट म चाहिँ प्रेसिडेन्ट अध्यक्ष म चाहिँ हो। सहारालाई पनि मैले धेरै माया गर्छु र मैले त्यसरी लान लगेको छु। तर अनफर्चुनेटली अहिले यो साल चाहिँ सहाराले चाहिँ दुर्भाग्यवश चाहिँ भाग लिन सकेन। त्यो बिच कारणले गर्दाखेरि चाहिँ हाम्रो प्लेयरहरू कोही अब इन्जोर हुने अथवा चाहिँ प्लेयरहरू कमीले गर्दाखेरि हामीले चाहिँ यो पाल सहाराले चाहिँ भाग लिन पाएन। तर राङमाङ समाजले आजभन्दा 13 वर्षबाट कन्टिन्युस नै भाग लिएको र मैले नै म्यानेजमेन्ट गर्नु कारणले गर्दाखेरि र म यो बेलामा राङमाङ समाजको पनि अध्यक्ष छु। हाम्रो चाहिँ राङमाङ समाजका हाम्रो चाहिँ सदस्यज्यूहरूले मलाई नै चाहिँ अब योपल्ट अध्यक्ष हुनैपर्छ भनेर योपल्ट होइन कि 4 वर्ष भयो हुन लागिसक्यो, मान्दै मान्दैन उनीहरू। त्यो हजुर
हजुर, यो तपाईँको पहिलोपटक कि योभन्दा पहिले पनि गोर्खा कप जितिसकेको छ राङमाङले?
जितेको छैन, यो चाहिँ फर्स्ट टाइम हो जितेको।
पहिलोपटक, फर्स्ट टाइम, फेरि फर्स्ट प्राइज पनि एकदमै धेरै प्राइज पायो होइन?
हो फर्स्ट टाइम सोल्टी राजा हेर्नुहोस्, हो, I'm very happy.
ल, 3500 पाउन्ड होइन? ल, तपाईँ कतिको खुसी हुनुहुन्छ आज?
अब पैसा त ठिकै छ, तर पनि अब जुन यो ट्रफिक अब एउटा प्राउड फिल हुने यो अर्कै कुरा छ। यसमा चाहिँ अब सम्पूर्ण तपाईँ लगायत होइन हाम्रो गोर्खा जुन कपको लागि आयोजन गर्ने तमुधी युके ल सबैलाई धेरै धन्यवाद। I'm very happy, एकदम खुसी लाग्यो आज यो जुन यो तपाईँहरूको गोर्खा कपको चाहिँ यो फ्रन्ट अगाडि ग्राउन्डमा खेल्न पाउँदाखेरि चाहिँ हाम्रो प्लेयरहरू खेलाउन पाउँदाखेरि एकदम खुसी छ सोल्टी। Thank you so much, thank you so much Raja.
Thank you so much, तपाईँको शुभकामना पनि छ है त।
Thank you very much Gorkha media. अहिले भर्खरै मात्र यो 24औं संस्करणको गोर्खा कप यहीँ आएर अन्त भएको छ अनि समापन भएको छ। सर्वप्रथम त टिम म्यानेजर, टिम, खेलाडीहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरू बेगर यो गोर्खा कप न त चल्छ न त हामीले कुनै सम्भव नै छैन। तपाईँहरू आइदिएर खेलिदिनु भयो, त्यसको लागि नै हामी पर्याप्त छ। Team manager, team captain, all टिमलाई चाहिँ फेरि धन्यवाद दिन चाहन्छु। दोस्रोमा अब मेरो कप्तान दीपक र देव घले साहब, मेरो हिरा भाइ, ओआइसी फुटबल प्लस सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तेस्रोमा Gorkha media, Nepali link, Everest time र सम्पूर्ण मिडिया साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको प्रचार प्रसार बेगर हामीले यो सम्भव थिएन। तपाईँहरूको प्रचार प्रसारले गर्दाखेरि यो सम्भव भएको थियो। यसै बेलामा मैले दिन चाहन्छु, मैले सम्झिन चाहन्छु, गत वर्ष मात्र हाम्रो निमन्त्रणमा आउनुभएको सावित्री साम्बालाई मैले सम्झन चाहेँ। उहाँको टिकटकले पनि फेसबुकले पनि धेरै हिट गरेको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद चाहन्छु। अनि मेरो स्पोन्सर्स, तपाईँहरूको बेगर यो कुनै सम्भव छैन। तपाईँहरूको व्यवसाय प्रचार प्रसारको लागि चाहिँ स्पोन्सरको जरुरत पर्छ, त्यसकारण चाहिँ हामीले स्पोन्सरको खोजी गर्छौँ अनि हजुरहरूले त्यो स्पोन्सर गरिदिनु भयो। यो अहिले मैले मेरो ठ्याक्कै दिमागमा रहेन, जो जसले स्पोन्सर गरिदिनु भयो त्यसको लागि म हृदयले आभार व्यक्त गर्दछु। अनि जति पनि स्टलहरू आउनुभयो उहाँको लागि स्टलहरू आशा छ हजुरको आजको दिनको व्यापार राम्रो भयो होला। मेरो जति पनि मेरो कार्य समिति त छँदैछ, मेरो एडभाइजरज्यूहरू, मेरो ट्रस्टी, मेरो मानव सदस्यज्यूहरू जति पनि आउनुभएको मेरो पाहुनाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कुनै छुटेकोमा म धेरै धेरै माफी चाहन्छु र यो सानो सन्देश दिनु मौका दिलाइदिनु भएको गोर्खा मिडियाका मेरा भाइ मिलन गुरुङ, मिलन तमुलाई हृदयबाट नै हार्दिक धन्यवाद दिँदै मैले तपाईँहरूबाट बिदा मागेँ। ग्याससे शुभरात्रि, जय तमुदी युके, जय गोर्खा कप।